श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। ओम श्री परमात्मने नमः। आदरणीय श्रद्धेय श्रद्धालु भक्त सज्जनवृन्दहरू, यहाँहरूले मधुवाणी युट्युब च्यानल हेरिरहनु भएको छ। यहाँलाई कस्तो लागिरहेको छ यो च्यानल? यहाँलाई राम्रो लागेको छ भनेदेखि यस लेखिदिनु होला, केही न केही कमेन्ट गरिदिनु होला के कस्तो भइरहेको छ। अनि यहाँहरूले आजबाट श्री स्वस्थानी व्रत कथा, श्री स्वस्थानी परमेश्वरीको व्रत कथा यो माघ महिनाभरि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म यो एक महिनासम्म यहाँहरूले अवश्य पनि यो श्रवण गर्न सक्नुहुनेछ। यो सकेसम्म मैले एउटा एक्स्ट्रा अलि नयाँ किसिमले यहाँहरूलाई केही टिप्स साथसाथै नयाँ किसिमको प्रस्तुति गर्न आज लागिरहेको छु। जस्तै यो श्लोकमा नेपाली साहित्यको कविता विधामा यो श्लोकमा यहाँ सुरु गरिएको छ श्लोकबद्ध स्वस्थानी व्रतकथा। कस्तो रहेछ यो, के रहेछ, अनि यहाँहरूले पछिसम्म श्रवण गर्नुपर्ने हुन्छ है। यो यति महत्त्वपूर्ण छ। फेरि स्वस्थानी व्रतकथाको महत्त्व यस्तो छ कि यो व्रतकथा यो संसारभरि स्वस्थानी व्रतकथाको विशेष महत्त्व रहेको छ। यसको कथा श्रवण गर्नाले मात्रै पनि ठुला ठुला समस्याहरू हरेर जान्छन्, समस्या टरेर जान्छन्। यहाँले सप्ताह के अरे यो स्वस्थानी व्रतकथा सुरु गर्दाखेरि धेरै नियमपूर्वक सुन्नुहोला। जस्तो नियम यस प्रकार रहेका छन्। एक छाक खाने, रात्रि भजन कीर्तन गर्ने सकेसम्म, अनि दिनभरि अन्य व्यक्तिहरूको कुरा नकाट्ने, आफ्नै स्वस्थानी परमेश्वरी त कस्ती रहेछन् है, जगन्माता भवानी भगवती दुर्गा अम्बिका जे भने पनि महालक्ष्मी भगवती आमा जुन धरतीमा माया बनेर आउनुभएको छ, आफआफ्नो स्थान स्थानमा आफआफ्नो आराध्य देवता देवीलाई चाहिँ कहिले पनि त्याग गर्नु हुँदैन। त्यसैले भनिन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जस्तै स्वर्ग जस्तो होस्, धेरै राम्रो होस्, तर आफ्नो आमाले जन्म दिएको स्थान, आफू जन्मेको स्थान चाहिँ महत्त्वपूर्ण हुन्छ। त्यो स्वर्गभन्दा बढी प्यारो हुन्छ, बढी गौरव दिलाउँछ त्यस स्थानले। त्यसैले आफ्नो स्थानको विशेष महत्त्व हुन्छ। त्यसैले स्वस्थान भनिएको हो। आफ्नो स्थानमा को हुन्छ? सबै आफआफ्नो गाउँघर, आफआफ्नो सहर, आफ्नो स्थानमा रहने त्यही माया, त्यही भगवती, त्यही महादेवी, त्यही स्वस्थानी, त्यही महालक्ष्मी देवी। उहाँले संसारलाई भरण पोषण गर्नुभएको छ, धरती बनेर भरण पोषण गर्नुभएको छ, माया बनेर एक आपसमा माया बनिदिनु भएको छ। सम्पूर्ण मानिसहरू केमा अडेका छन् त भन्दा मायामा अडेका छन्। त्यसैले यो सम्पूर्ण समस्याको समाधान गरिदिने र संसारमा यही एउटा मायालाई उजागर गराइदिने त्यो माया देवी, त्यो स्वस्थानी माता, त्यो स्वस्थान आफ्नै स्थानको रक्षा गर्ने माता, त्यही स्वस्थानी माताको आज व्रतकथा यहाँहरूले श्रवण गर्नुहुनेछ। त्यो यस्तो किसिमको रहेको छ। त्यो वर्षभरि यहाँले कस्तो तरिकाले कथा श्रवण गर्ने, यो कथा श्रवण गर्दा हामी नेपाली जनजीवनमा बेलुका कथा श्रवण गर्ने, बेलुकाको खानपिन खाइसक्यो, खाइसकेपछि जुठो सकियो, सफा सुग्घर भइसक्यो, लोटाइ पोती गरिसक्यो, ग्यास भयो नि सफा सुग्घर गरियो नि, भुइँ भएदेखिका कुरा गरिसक्यो, अब भाँडा माझिसक्यो, क्लियर भयो होइन त, अब धुप बाल्ने, शङ्ख घण्ट गर्ने, अनि केही न केही यो समय अनुसारको फलफुल ल्याएर राख्ने, अनि भोग लगाउने, भगवान्लाई भोग लगाएर तुलसी पत्र राखेर होइन त्यहीँ छेउमा राख्ने, अनि पुस्तकको पूजा गर्ने। पुस्तकको पूजा गर्दाखेरि सबैले आफआफ्नो हातमा पुष्पाञ्जली लिने चलन, अनि पुष्पाञ्जली गरिसकेपछि चुप लाएर बस्ने, कथा श्रवण गर्ने, एकजनाले मात्रै बोल्ने, अरूले बोल्ने होइन। कथा गाउँका सबै मान्छेहरूले श्रवण गर्ने गरी अनि त्यसरी एकै ठाउँमा बसेर कथा भन्ने त्यस्तो चलन थियो नि पहिला। गोठमा बसेर सबै गोठमा आउने सबै व्यक्तिहरूले, यो हो नि कायदा। गाउँघर, हाम्रो नेपाल परिवेश, हाम्रो नेपाल परिवेश भनेको के हो? नेपाल परिवेश हामी सबै गाउँघरमा रहेका व्यक्तित्वहरू, हामीलाई सबै कुरा गाउँले जनजीवन त्यसैमा अडेको रामायण, महाभारत अनि श्री स्वस्थानी ब्रतकथा एउटै किसिमले त्यो व्यवहार गर्ने, वाचन गर्ने, एउटाले गर्ने, भोलि अर्कोले गर्ने, अनि सबैले स्वस्थानी वाचन गर्न सक्ने भयो भनेपछि आहा, हाम्रो छोरो धेरै पढ्ने भएछ, हाम्रो छोरी कति जान्ने, हाम्रो बुहारी त स्वस्थानी पढ्छिन्, कमताकी छन् त, वाह। यही हो सबैभन्दा ठुलो कुरा, स्वस्थानी वाचन गर्न सक्नु। नेपालीबाट लेखिएका हुन्छन्, संस्कृत पनि छ, तर नेपालीबाट लेखिएका यी स्वस्थानीका कथालाई वाचन गर्न सक्नु हाम्रो जनजीवन, हाम्रो गाउँले जनजीवनमा सबैभन्दा महत्त्वपूर्ण। आहा, हाम्रो बुहारी स्वस्थानी व्रतकथा जुन स्वस्थानी छ नि, उसले त कस्तो राम्रोसित पढ्छ, गौरव हो, त्यो गौरव यहाँहरूलाई वाचन गर्न गइरहेको छु। तर कुन तरिकाले भने यो हाम्रो श्लोक भन्छ नि, श्लोकको भाका, श्लोकको भाकामा अब श्लोक भनेपछि श्लोक भन्ने चलन छ, श्लोक, कविता, शार्दुल विक्रीडित छन्द अथवा अरू के के छन्द छन् यहाँ धेरै हुन सक्छ, दुई तिनवटा कति छ पनि हो। त्यो छन्दमा जुन यहाँ लेखिएको छ नि, हो त्यही यहाँहरूलाई अक्षरशः प्रदान गर्ने हो। अब कथाको प्रारम्भमा गर्ने स्तुति छ नि, त्यो सुन्नुभन्दा पहिला नियमहरू अलिकति आचरणहरू बताउँदैछु। भगवती महालक्ष्मी श्री स्वस्थानी परमेश्वरी माताको यो स्तुति गायन, उहाँको कथा वाचन, उहाँको यो बीचमा आउने विभिन्न यो स्वस्थानी व्रत गर्दाखेरि कसले कस्तो कस्तो नगर्दा के भयो, गर्दा के के भयो, त्यो देवीको महिमा गाउँदाखेरि कस्तो भयो अथवा नगाउँदा के के भयो, त्यहाँ खिसी गर्दा के भयो, इत्यादि सम्पूर्ण कुराहरू चाहिँ श्रवण गर्नुपर्ने हुन्छ। श्रवण गर्दाखेरि अब व्रत बस्यो। अब आज तपाईँले जुन गतेबाट थाहा पाउनुहुन्छ नि यो कुरा, त्यही गतेदेखि व्रत लिन पनि सकिन्छ है। व्रत छुट्दैन, एक महिनाभरिको व्रत छ नि त। त्यसैले हजुरहरू इच्छा लागेको तर 1-2 गते जुन पूर्णिमाको भोलि पर्सिपल्ट पनि थाहा भएन भनेदेखि आजबाट गर्नुहोस् न, केही फरक पर्दैन। जुन दिनबाट तपाईँलाई थाहा भयो त्यही दिनदेखि गर्नुहोस्, गर्न सक्ने अवस्थादेखि गर्नुहोस्। गर्नै पर्छ भन्ने छैन, तर सुनेर पनि धेरै फाइदा हुन्छ। सुन्नु नै सबैभन्दा ठुलो कुरा हो, त्यसैले श्रवण गर्नु। यो धेरै लामो छ यी कुराहरू, त्यसैले धैर्यता लिएर आनन्दसँग श्रवण गर्ने, आनन्दले रमाउने। हाम्रो हिन्दू वैदिक धर्म, सनातन धर्ममा अनेक प्रकारका यस्ता महत्त्वपूर्ण पर्वहरू राखिदिएर सबै नेपाली जनजीवनलाई अत्याधिक बाँच्नको रहर। आहा, आजभन्दा भोलि झन् रमाइलो बेला आउँछ, झन् रमाइलो तिथि आउँछ, झन् रमाइलो चाडपर्व आउँछ। कति रमाइलो, कति रमाइलो, बाँच्नलाई रमाइलो, एक आपसमा समुदायमा बसेर मिलेर बस्न रमाइलो हो। यस्तो रमाइलो हाम्रो परिवेशमा छ, हाम्रो जनजीवनमा छ, हाम्रो दिनचर्या यस्तै रहनुपर्छ। यो वैदिक सनातन धर्म अनेक प्रकारका यी समय अनुसारका महात्म्यहरू, बेला बखतमा गर्नै पर्ने यी चाडपर्वहरू हामीले यसैलाई मान्दै आएका छौँ। यी सनातनी कुराहरू जुन हाम्रा बा हजुरबा खजुरबादेखि चलिआएको र हाम्रा नाति पनाति खनाति सनातिसम्मलाई हुने यी कुराहरू हामीले कहिले पनि भुल्नु हुँदैन, भुलेका छैनौँ, यो भुलिँदैन, कहिले पनि भुल्दैन यो कुरो। अब कथाको प्रारम्भमा गर्ने स्तुति। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो पुष्पाञ्जली चाहिँ त्यो पुस्तकमा चढाइदिने। अब वक्ताले कथा भन्न थाल्ने र श्रोताहरूले एकचित्त भएर कथा सुन्ने है त भनेर यहाँ आदेश गरिएको छ। श्री हरये परमात्मने नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। यो श्लोकबद्ध गरिएको स्वस्थानीको कथा हो है। अब एकदम राम्रो ध्यान, एकदम चित्त लगाएर सुन्नु होला है त। स्वस्ति श्री भगवान सदाशिवजीको भक्ति मनैमा धरी सोधे कोही दिन ती अगस्त्य मुनिले अत्यन्त श्रद्धा गरे। हे सर्वज्ञ कुमार कोही कहनोस् राम्रो कथा धर्मको, जसले दुःख हरोस् मिलोस् सुख ठुलो सो धर्मका पुण्यको। यस्तो प्रश्न सुनि अगस्त्य मुनिको केही बेर सोचेकन थाले भन्न कुमारले शुभ कथा सद्धर्ममा दिमन। हे सद्भक्त अगस्त्य लौ सुन तिमी अत्यन्त राम्रो कथा, जसले हर्दछ पाप ताप मनको नासेर सारा व्यथा। नाना रत्न समान धातुहरूले अत्यन्त नै शोभिने, धेरै कल्पतरु सरी फलहरूको वृक्ष धेरै हुने। चौरे गाईहरू जहाँ छन् सबै नै कामधेनु सरे, जे माग्यो उही पाइने जति पनि चिन्तामणि छन् भरे। जहाँ गई अति शुद्ध शान्त मनले ठुलो तपस्या गरे, पारे सिद्ध कति मुनिन्द्रहरूले त्यो अष्ट सिद्धि धरे। यस्तो सुन्दर सिद्धिदायक उँचो कैलाशको चुलीमा मारे आसन मस्त साथ रहने तल्लीन भई ध्यानमा। ब्रह्मा इन्द्र र विष्णु आदिहरूले नित्यै नमी ढोगिने, राम्रा सुन्दर रूपका तिनका औ विश्वले पूजिने। जसको नाम छ विश्वनाथ जगमै औ भक्तका वत्सल, ते आफ्ना पतिलाई पार्वतीजीले सोध्नु भयो सादर। हे मेरा प्रिय स्वामी, हे पति प्रभु, हे नाथ विश्वम्भर, हे सर्वज्ञ जगतपते भगवते, हे ज्ञानका सागर। देवताका पनि देवता सकलको कल्याणका इच्छुका, भन्नुहोस् कोही व्रत त्यो छ जो त्रिभुवनैमा गुप्त अहिले तक। यो संसारमा अनेक थरी छन् प्राणीहरू उद्भव, देवता दानव दैत्य राक्षस ठुला ती नाग औ मानव। साराको हित होस् कुनै नछुटिहोस्, कोही विधवा नहोस्, यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो उत्तम धर्म जो छ त्यही नै सुन्छु म लौ भन्नुहोस्। यस्तो बिन्ती सुनेर पार्वतीजीको भन्दा भए शम्भुले, हे देवी अति बेस शोधन गर्यौ भन्छु म संक्षेपले। थोरै नै श्रमले ठुलो फल दिने अत्यन्त नै उत्तम। जो हो त्यो व्रत त्यही कहन्छु अब लौ संक्षेपमा नित्यम। जो हो त्यो व्रत त्यही कहन्छु अब लौ भई सावधानी सुन। जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः। कन्याले पति पाउँछे र अपुताले पाउँछ नै स्वतः। जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः। दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। हे प्यारे सुन सावधान मनले श्री स्वस्थानीको व्रत। जसले स्त्रीहरूको मनोरथ सबै भइजान्छ पुरा स्वतः। कन्याले पति पाउँछे र अपुताले पाउँछे सन्तति। दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। दुखीले सुख पाउँछे गरिब छे ता पाउँछे सम्पत्ति। हरे शरण। वर्षै पछि चचान्द्रे पुपुसम महिनाको पूर्णे तिथिमा काटी कुटी मजाले सब नङहरू ते नुहाई धुवाई नदीमा। रोजै खाई हविष्य भूमि शयन गरी काम सेवा तजेर। माघे पूर्णे नआए तक सुननु कथा रोज भक्ति गरेर। माघे पूर्णे नआए तक सुननु कथा रोज भक्ति गरेर। माघैको उस पूर्णिमा तिथिमा उठ्नु सबेरै तही। भ्याएसम्म त्रिवेणी मा नहीं भने बग्ने नदीमा गई। नुहाए धुवाए पवित्र वस्त्र पहिरी फर्के घरै आउनु। पूजाका सब चिज बीज पहिले ठिकठाक पारे लिनु। पूजाका सब चिज बीज पहिले ठिकठाक पारे लिनु। भोकै बस्नु नखानु केही पनि लौ पूजा समाप्ति तक। पूजा मण्डप धोई धाइकन त्यो पार्नु सफा मोहक। आए मण्डपमा सबै चिजहरू राख्नु यथास्थानमा। गर्नु पूर्व फिरेर पश्चिम बसी पूजा त मध्याह्नमा। माघैको शुभ पूर्णिमा तिथिमा स्वस्थानीको पूजन गर्नु पर्दछ नारी जातिहरूले श्रद्धा बढाइकन। पहिले दीप गणेशको कलशको राम्रो गरी पूजन। पूज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पूज्नु मण्डपमै दुरुस्त प्रतिमा हाम्रो बनाइकन। पूजे अर्घ दिनु प्रसन्न मनले पञ्चामृतैको निको। जोरी अञ्जली प्रार्थना गरे लिनु स्वस्थानी ती देवीको। हे देवी सुन वर्ण झैँ शरीर के औ पद्म पत्र सरे। आँखा छन् तिन चम्किला र रसिला देख्छौ त्रिलोकै भरे। बस्यौ वीरहरू बसे सरे सधैँ सिंहासनैमा डटे।
धर्छौ चित्र विचित्र वस्त्र गहना देदेप्य आउँछौ हठे। बायाँ हातमा त ढाल अनि दायाँमा भुजाले लिने। गर्छु ध्यान हजुरका स्वरूपको पाउँ दया मौलिने। हे शम्भो करुणानिधे पशुपते हे चार हाते विभो। दायाँ हातमा लिने अभय औ त्यो नील पद्मैनीको। दायाँ हातमा लिने त्रिशूल औ कल्याणकारी वर। हे साँढे ध्वजमा हुने भवपते यो अर्घ ल्याउ ईश्वर। भन्दै अर्घ र दक्षिणा पनि दिए पुज्नु पिनाकी कोन। पूजाका सब वस्तु फुल फल औ नैवेद्य औ चन्दन। बत्ती धूपहरू सबै चिज हुन् सौ सौ र आठ आठ नै। यस्तो रीत गरी पूजोस् भुवनका ते ईश्वरी ईश्वरै। त्यो नैवेद्य अपुपनाउ गरिने ओठ आठ ज्यादा सय। पिठो होस् गहुँको मिलाए ओसमा मुस्नु तिलाई सखर। डल्ला पारी पथारी वा अनि पका उनु घिउै मानिकै। चास्नी भित्र डुबाउनु कि त आयासै भक्त टक्र्याउनु भक्त भई। तीमध्ये सब वस्तुबाट झिक्नु आठ आठवटा चिज। पोको पार्नु सफेद शुद्ध पटमा बेर्नु पहेँलो सुत। त्यसलाई पतिलाई झैँ पूजे रे त्यो स्वामीलाई दिनु। या उनका हेतुलाई ती त नभए मात्रै बगाए दिनु। घुम्न दायाँ गराए अनि पछि त्यो दुवै स्वयं तीन पल्ट श्रद्धालु भई नमाई शिरद्विजहरू ते पूजिदी भेटे झट्ट। बाटे पाते प्रसादी सबकन त नै आफूले खानु पिउनु राति जागरामा बस्नु अनि गरिदी बिदा जसैलाई दिनु। स्वस्थानी कन पूजनु यसरी नै वर्षै पछि माघमा। त्यसका पुण्य असङ्ख्य छन् जति भनौँ सिद्धिन्न कोही कालमा। पूजे पाजी 100,000 गरिने गोदानको त्यो फल। कन्यादान र अन्नदान र करोडौँ हात्ती घोडा दल। लुगा रत्न सुवर्ण दान तेलका थुप्रा महादान र ठुला यज्ञ ती अश्वमेध सब त्यो यही व्रतले केवल। स्त्रीका लागि त यो अतीव छ ठुलो साह्रै सजिलो बल।
पाए धर्म र अर्थ काम पछि गए पाइन्छ मुक्ति पनि। स्वस्थानी व्रतको प्रभाव सब यो मैले बखाने गुनी। के सुन्छौ अब फेरि लौ भन तिमी, भन्छु म त्यो दी मन। भन्दा पार्वती भन्दा छिन् आगे आगे कसले गर्यो यो कन। भन्नुहोस् लौ अब सुन्दछु अब म यो सुन्न त्यो योग्यता। यो सुनि शिव भन्नुहुन्छ खुसी भई राम्रो छ तिम्रो लत। जो त्यो पुण्य कथा म सुन्दछु भनी बेसै गर्यौ चिन्तन। तिम्रो प्रेम बुझेर सुन्नु सब यो भन्छु म त्यो लौ सुन। धेरै वर्ष बिते कुनै समयमा एउटा थिए ब्राह्मण। षट्कर्मी अति सत्यवादी शिव शर्मा नामका एक थिए जुन। गर्थे स्नान सधैँ त्रिवेणी जलमा देवघाटमा बस्दथे। तिनके पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। तिनके पत्नी थिइन् अति गुणवती सारा सती भन्दथे। ख्याति प्राप्त थिइन् ती बाँझिन गइन् प्रारब्धका दोषले। झोक्रा साह्रै नै पिरे भनिन् पतिसँगै झोक्राए के पापले। बाझे भइरहनु पर्यो किन आहो बेकार भोजन मयो। भन्दै थ्याच बसेर खुइया गर्दै रोइन् मनै दिक्क भो। भार्याका पिरका कुरा सुनि पति केही खिन्न जस्ता भए। दोस्रो मङ्गलदेखि गयो गणपतिको व्रत थालिदिए। साह्रै खुसी भए गजाननजीले के माग्दछौ भन्नुभयो। माग्छौ सन्तति नाथ त्यही दिनुहोस् लौ हुन्छ भन्नुभयो। गाई आए यहाँ ती गोबर हगी देलिन त्यही लिग गएस। त्यही बेला तिनका अगाडि सहसा गाई पुगिन हर्षिए। त्यो नै गोबर बन्नु गो चहकिलो कन्या अति सुन्दर। ल्याए दम्पतिले उठाए उही गई साह्रै रमाए कन। सारा लक्षण पूर्व लक्ष्मी सरीको पाएर कन्या कन। खुसी भई धन धान्य पूर्ण द्विजले छोरी बच्चा बनाए लिए। भो सन्तान भनेर उत्सव गरे बाजा बजाए दिए।
के शङ्ख बजाए मादलहरू गाना बजाना गरे। खुवाए भोजन अनेकलाई खुसी भई ठुलो बढाइ गरे। खेल्दा खेल्दै रमाए सुखसित खुसी भई शुक्लको चन्द्र जस्तै। बा आमा ती दुवै नै नित नित गर्थे दान पुण्यादि धेरै। रोजै रोजै अनि ती अलि अलि गर्दै बढ्दथिन् सुस्त सुस्तै। जसले थर्काइदियो पुरसुरपतिको स्वर्गमा बेर बेरै। जसले थर्काइदियो पुरसुरपतिको स्वर्गमा बेर बेरै। आए इन्द्र डराए देवसँगले कैलाशमा सतोर। सारा हाल भने मलाई उनले एक एक गर्दै तर। मैले ते सबलाई निर्भय दिए जाउँ भने स्वर्गमा। यस्तो बात तुरुन्त चैत्र वनमा पाल्दो भए। यस्तो बात तुरुन्त चैत्र वनमा जाँदा भए लौ म त। योगी भिक्षुक भई तिनै द्विज कहाँ पुग्दो भए हात पात। दे भिक्षाम देहि भनेर उच्च स्वरले कुर्ले लिए तत्क्षण। त्यही बेला पुतले बनाएकन त्यो गोमा रखे गोमाता खेल्दै थिए। सुन्दै कति सुनिन त्यो डमरुको मेरो पनि शब्द के। आमाले सुनि छोरीलाई त भने ए छोरी झट्टै गए। ती भिक्षा सबले आए उभिए श्रापे रिसा भए। लैजा मुन्टी मलिन यो किन भने ढिलो गरिस आउन। सुन गोमे पति पाउले सब छिटाइ असे पुगेको कन। गोमा छोडी बढेर हल हल छिटाइ भई 7 वर्ष जब। केटो खोज्न हिँडे पिता तर कतै केटो मिलेनन् तब। साह्रै दिक्क भएर थाके घरमै फर्के भए दुखित। कहाँ जाउँ म के गरौँ अब कसो गर्दा त होला हित। योगी भिक्षुकको सराप बलियो टर्दैन थियो त्यो कुतः। कन्या देऊ मलाई गर्दछु बिहे दिन्नौ त श्राप छु कुन। नाउँ हो शिव भट्ट भर्खर पुगेको छु असे मात्र नै। ती थिए अति वृद्ध जिङ्ग्रिङ जागल औ अति थर थरे। निर्धा औ बहिरा कुरूप अति नै को प्राणी जर जरे।
केटो कोही नभेटिँदा र तिनले देलान् सराप भनी। योगीको पनि श्राप सम्झे दिए तिनलाई छोरी अनि। योगीको पनि श्राप सम्झे दिए तिनलाई छोरी भनी। पाले केही दिन खुवाए प्याए दुध घिउ नौनी खुवा बेसरे। मोटाए तगडा हुँदै तिनी गए काटे छरी राम्ररी। लाए पालिसके सदारेहरूमा काला गराए अनि। कन्यादान पछि तिनै कान दिए पारे जुवाए पनि। त्यसका केही महिना पछि ससुरा ते शर्माजी भन्दा भए। उनके पत्नी सती पनि सती गइन्, कैलाशमाथि गए। उनके पत्नी सती पनि सती गइन्, कैलाशमाथि गए। यस्तै माने गोमा दम्पति मात्र त्यो घरमा बस्थे अति कष्टले। मागे जागे कसै गरे दुःख जिलो खान्थे दुवै दुःखले। हरि शरणम। अब यो बाँकी भाग हजुरलाई फेरि क्रमशः सुनाउँदै जाने शर्तमा आज यति नै गरौँ। हस्त, धेरै महत्त्वपूर्ण कुरा धेरै सुन्यो भने चिनी महत्त्वपूर्ण गुलियो कुरा हो, तर चिनी खाँदाखेरि धेरै चिनी खाँदा के हुन्छ? हो, थोरै खाँदा गुलियो हुन्छ, धेरै खाइसकेपछि अब त्यो खल्लो हुँदै जान्छ। त्यही भएर यहाँ त्यसको कुरा पनि ल्याइएको हो। अब यहाँहरूलाई अब सकिसकेपछि कथामा विघ्न नआओस् अथवा कथा श्रवण गरेको फल पुण्य प्राप्त होस् भनेर, पूर्णै प्राप्त होस् भनेर अब यो सबैले फेरि अन्तमा सुन्नुपर्ने दिव्य स्तुति सुनौ है त। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवदलिन नल नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नारायणायेति समर्पयामि। सर्वं श्रीकृष्णार्पणमस्तु। सर्वं श्रीकृष्णार्पणमस्तु।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते तुभ्यं वासुदेवाय प्रद्युम्न अनिरुद्धाय नमः। सङ्कर्षणाय च सुदर्शन महाज्वाला कोटि सूर्य समप्रभा ज्ञानन्दस्मि देव विष्णुर्मार्गं प्रदर्शय। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः। हरि शरण। यहाँहरूको जय होस्, मङ्गल होस्, स्वस्थानी माताले सधैँ कल्याण गरून्। जय श्रीमन्नारायण।